जति पनि गोर्खाल्यान्डप्रति शहीद हुनुभएको सम्पूर्ण व्यक्तिहरूलाई सम्झना गर्दै आज हामीले टाउन कमिटी जनमुक्ति मोर्चा टाउन कमिटीको अगुवाईमा हामीले यसरी आज सानो शहीद दिवसको पालन गरिरहेछौँ। कारण सबै जग्गामा आफ्नो आफ्नो शहीद दिवस त मनाइरहेको छ। अलग्गै यो गरेको कारण चाहिँ हामीले त्यही जग्गा एउटै जग्गामा मात्रै भिड भएर चाहिँ सोसल ग्यादरिङ पनि ज्यादा नहोस् भन्ने एउटा सानो उसले गर्दाखेरि आज हामीले चाहिँ अलग्गै हामी बजार क्षेत्रलाई लिएर यहाँ टाउन कमिटी हाम्रो अध्यक्षज्यूको आदेशअनुसार आज हामीले यहाँ शहीद दिवस मनाइरहेको छ। र यसमा चाहिँ हामीले जति पनि पुराना हाम्रो शहीदहरू छ उहाँहरूलाई एउटा सानो टोकन अफ लभ भनौँ त्यति दिन मात्रै खोजेको हो भन्दै जय गोर्खा, जय विमल। र आज यही सानो प्रोग्रामको अन्तरालमै यहाँ हाम्रो विकास साथीले एक दुई शब्द भनिदिन्छ।
नमस्ते है। त्यसरी नै आज जसरी हाम्रो सञ्जय साथीले भन्नुभयो कि विमल गुरुङको अगुवाई भनौँ या बमोजिम अनुसारले आज हाम्रो एउटा सानो शहीद दिवसको पालन गरिरहेको छौँ। र यसमा चाहिँ हामीले आज हाम्रो युनिटी पनि भयो, एउटा गोर्खा जातिले त्याग र बलिदान गरेको जति पनि थियो है, त्यसलाई मूल्याङ्कन गर्ने कोसिसको क्रममा खालि गर्ने कोसिस गरेको हो। सधैँ नै यसरी नै आइरहन्छ। र यसमै आज भन्नुपर्दाखेरि शहीद दिवसकै दिन अवसरमा आज हाम्रा टुका गोर्खा जनमुक्ति मोर्चा 2 का सदस्य टाउन कमिटीका श्री रिकेश गुरुङज्यू जो आज यहाँ आएर हामीसँग उपस्थित भएर उहाँले पनि सहृदय आजकै दिनमा एउटा सानो मतलब हामी घर फर्क पहिला पनि उहाँ पनि हाम्रै घरमा नै हुनुहुन्थ्यो है, त्यसरी नै आज फेरि घर फर्केर आएर चाहिँ आज हामीसँग नै फेरि एउटा फ्यामिली मेम्बरै भएर काम गर्छु भनेर अग्रसर आउनु भएको छ। उहाँले पनि दुई वचन सायद केही भनिदिनुहुन्छ भन्ने म आग्रह गर्दछु।
नमस्ते, जय गोर्खा हो। म चाहिँ अब यो पहिला वानदेखिको टूमा थिएँ, टूदेखि फेरि म ब्याक भएर चाहिँ मेरो चाहिँ हात आन्तरिक हृदयबाट चाहिँ म चाहिँ वानलाई चाहिँ हमेसा म सपोर्ट गर्छु भन्ने चाहिँ म त्यो सोचेर चाहिँ म चाहिँ वानमा चाहिँ फर्केर आएको। सेकेन्ड यो कारणले गर्दा चाहिँ हाम्रो गोर्खाल्यान्ड फेरि ब्याक होस् भनेर त्यही कारणले चाहिँ म चाहिँ हार्दिक हृदयबाट चाहिँ म चाहिँ वानमा चाहिँ म सपोर्ट गर्दछु। त्यति चाहिँ मेरो भन्ने कुरा छ।
र उहाँलाई आज घर फर्केकोमा धेरै धेरै बधाई दिँदै हामी लगायत हाम्रो टाउन कमिटी प्यारेन्ट्सपट्टि सबैले नै यसरी नै ज्ञानीदेखिले पनि उहाँलाई खदामाला गरेर नै आज घर निम्ताउँदैछौँ। र यो।
ठिकै छ, ठिकै छ।